जियोटेक्निकल इन्जिनियरिङको क्लास चाहिँ सुरु गरौँ। तपाईँहरूले बोलेर पनि क्वेसन सोध्न सक्नुहुन्छ आजबाट चाहिँ, होइन? र यसमा पनि एउटा सानो यो टेबल जस्तो हैन, तपाईँले बनाउनु भयो भने हामीले युज गरेको सफिक्सहरू प्रिफिक्सहरू के के हो भन्ने थाहा हुन्छ हैन। यो चाहिँ अब एउटा सिस्टम जस्तै वेल ग्रेडेड सिल्ड ग्राभेल यहाँ भएकै रहेछ हुन त, यसैमा थपिदिन्छु म। एम भनेको सिल्ट, सी भनेको क्ले हैन, अनि ओ भनेको अर्ग्यानिक, ओ भनेको अर्ग्यानिक र पिटी भनेको पिट हैन। यो चाहिँ प्राइमरी सिम्बलहरू भयो हैन, प्राइमरी सिम्बल। यो चाहिँ सेकेन्डरी सिम्बल भनेको यहाँ छ। सेकेन्डरी सिम्बल भनेको यिनीहरू भयो हैन। एम भनेको पनि सिल्टी, सिल्टी नै लेख्नु, सी भनेको क्ले नै लेख्नु हैन, एल भनेको लो र एच र भनेको हाई, लो र हाई हैन। ल अब यति भयो भने यो सिम्बलहरू पनि कम्प्लिट हुन्छ। र अब यो टेबलबाट चाहिँ हामी एउटा न्युमेरिकल गऱ्यौँ भने थोरै टेबलको फेरि अझ टेबल चाहिँ फेरि झन् मजाले बुझिन्छ कि भन्ने चाहिँ हुन्छ। अब यसमा पनि एउटा न्युमेरिकल गरौँ, जुन अब इक्जाममा त तपाईँहरूलाई हैन सब्जेक्ट यो टेबल बनाउने बढी सोधिरहेको हुन्छ है, न्युमेरिकल भन्दा पनि फेरि हैन टेबल बनाउने बढी सोधिरहेको हुन्छ। त्यही पनि एउटा न्युमेरिकल चाहिँ हामी गरौँ है त। जस्तै के सोधेको छ भने classify the soil, classify the given soil using USGS classification system. हेर्नुहोस् के के भ्यालुजहरू दिएको छ हेर्नुहोस् है। Percentage retain in 75 micron sieve 96%, त्यसै गरी percentage passing in 4.75 mm sieve percentage passing on in 4.75 mm sieve is 55%. D60 भनेको 5 mm, D30 भनेको 0.5 mm।
T10 भनेको 1.5 mm भनेर यसरी तपाईँलाई चाहिँ कुन सोइल हो क्लासिफाई गर्न सोधेको छ है। ल हेरौँ है त हामी कुन सोइल हुन्छ त। ल फर्स्टमा त अब कोर्स ग्रेन सोइल हो कि फाइन ग्रेन सोइल हो भनेर छुट्याउन नेसेसरी छ, हो कि होइन? फर्स्टमा चाहिँ हामी कुन सोइल हो भनेर छुट्याउन नेसेसरी छ। ल फर्स्टमा कुन सोइल छ भनेर छुट्याउनु नेसेसरी छ। ल के सुनिरहनु भएको छ होइन सबैजना? अब हामी चाहिँ यहाँ हेरौँ, क्वेसन हेरौँ। ल के भन्छ त भने यदि कोर्स ग्रेन सोइल हुनलाई 50% सोइल पार्टिकल चाहिँ रिटेन हुनुपर्छ कतिमा त 75 माइक्रोन सिभमा। यदि 50% भन्दा बढी सोइल चाहिँ पास भयो होइन, 75 माइक्रोनबाट पास भयो भने त्यो चाहिँ हामी फाइन ग्रेन सोइल भन्छौँ। यदि रिटेन भयो भने कोर्स ग्रेन सोइल भन्छौँ। अब कोर्स ग्रेन सोइलमा पनि दुईवटा छ, एउटा ग्राभेल छ एउटा सेन्ड छ। 50% भन्दा बढी रिटेन भयो 4.75 mm सिभमा भने ग्राभेल, यदि पास भयो भने 4.75 mm सिभबाट 50% भन्दा बढी सोइल पार्टिकल पास भयो भने त्यसलाई हामी सेन्ड भन्छौँ। ग्राभेल पनि दुईवटा छ फेरि, एउटा प्योर ग्राभेल एउटा ग्राभेल विथ फाइन्स। यदि पर्सेन्टेज फाइन चाहिँ 5% भन्दा कम छ भने प्योर ग्राभेल, यदि 12% भन्दा बढी छ भने त्यसलाई ग्राभेल विथ फाइन्स भन्छौँ। त्यसमा पनि दुईवटा सिम्बल छ हेर्नु फेरि, यसमा पनि प्योर ग्राभेलमा पनि एउटा जिडब्लु एउटा जिपी। जिडब्लु भनेको डब्लु भनेको वेल ग्रेडेड, पी भनेको पुवर ग्रेडेड, जी भनेको ग्राभेल। यो वेल ग्रेडेड ग्राभेल, यो पुवर ग्रेडेड ग्राभेल। त्यसै गरी यो कोफिसिएन्ट चेक गर्ने, यो सियु र सिसी निकाल्ने। यदि यो रेन्ज चाहिँ फुलफिल गर्यो भने जिडब्लु, यदि फुलफिल गरेन भने जिपी। यदि ग्रेटर देन 12%मा चाहिँ ए लाइनभन्दा अबोभ छ भने जिएम, बिलो छ भने सरी बिलो छ भने जिएम, अबोभ छ भने जिसी। यसरी चाहिँ थाहा पाउने। ल अब गरौँ है त। फर्स्टमा percentage retain on 75 micron is 96% भयो। ल भन्नु त तपाईँहरूले चाहिँ माइक अन गरेर यो अब कोर्स ग्रेन भयो कि फाइन ग्रेन भयो त? त्यसो भए हेर्नु त, एकैछिन यो गर्नु त तपाईँहरू है एकैछिन। ल हेरौँ अब के गर्नु पर्यो त तपाईँहरूले। Percentage retain through 75 micron sieve is 96% छ भने यो के छ त ग्रेटर देन 50% छ हैन, 50% भन्दा बढी छ नि पर्सेन्टेज रिटेन 75 माइक्रोनमा। त्यसो भए कुन सोइल भयो त? Hence the given soil is coarse grain soil. Given soil is coarse grain soil. त्यसै गरी फेरि अझ percentage passing through 4.75 mm sieve कति छ? 55% छ। Percentage passing through 4.75 mm sieve is 55 छ। त्यो भनेको 50% भन्दा बढी छ भने कुन सोइल भयो त? यदि रिटेन हुन्छ भने ग्राभेल हुन्छ, पास भयो भने स्यान्ड हुन्छ भने होइन त? के रहेछ त? Hence the given soil is coarse grain gravel.
ग्रेन ए ग्राभेल होइन, सेन्ड, सरी सेन्ड भन्नु पर्यो होइन, पास भयो नि त सेन्ड। अब हेर्नु त सेन्डमा पनि दुईवटा सिम्बल छ नि, हेर्नु त सेन्डमा पनि यो सेन्ड हो भने अब प्योर सेन्ड हो कि सेन्ड विथ फाइन्स हो निकाल्नु पर्यो। अनि यसमा पनि यो सिम्बलहरू छ है। यहाँसम्म पुग्यौँ। हेर्नु त हामी कहाँ पुग्यौँ त, फर्स्टमा चाहिँ कोर्स ग्रेन सोइलमा पुग्यौँ होइन, किनकि 50% भन्दा बढी सोइल रिटेन भएको छ। त्यसमा पनि 4.75 एमएममा अड्केको भए 50% भन्दा बढी ग्राभेल हुन्थ्यो, यहाँ चाहिँ पास भएको छ, 55% पास भएको छ नि त, त्यो भने चाहिँ 50% भन्दा बढी भयो, सेन्ड भयो। यसमा पनि प्योर सेन्ड हो कि सेन्ड विथ फाइन्स हो भनेर निकाल्दैछौँ है। अब percentage fines भनेको percentage passing through 75 micron 4% छ। हेर्नु त, जस्तै यहीँनिर हेर्नु त, यहीँनिर percentage retain through 75 micron भनेपछि 96% छ होइन। 75 माइक्रोनमा चाहिँ 96% सोइल पार्टिकल चाहिँ अड्केको रहेछ भने कति पर्सेन्ट चाहिँ पास भयो त? 4% पास भयो कि भएन? हो, पर्सेन्टेज फाइन भनेको percentage passing through 75 micron चाहिँ कति पर्सेन्ट रहेछ त? 4% रहेछ। यो 4% रहेछ भने यो 4% चाहिँ 5% भन्दा ठुलो कि सानो? सानो होइन। यदि पर्सेन्टेज फाइन चाहिँ 5% भन्दा सानो हुन्छ भने त्यति बेलाको सोइललाई हामी के भन्छौँ त? प्योर सेन्ड। के लेखाएको छ? प्योर लेखाएको छ होइन, प्योर सेन्ड वा क्लिन सेन्ड जे भन्दा पनि हुन्छ है। As the given soil is pure sand. Pure sand भइसकेपछि पनि दुईटा छ फेरि होइन, यसमा पनि हेर्नु न, प्योर सेन्डमा पनि दुईटा छ कि छैन? यी प्योर सेन्डमा पनि दुईटा छ, एउटा चाहिँ एसडब्लु छ, एउटा एसपी छ। यदि पर्सेन्टेज फाइन चाहिँ 12% भन्दा बढी भएको भए एसएम र एससी हुन्थ्यो, 5 र 12 को बिचमा भएको भए यो हुन्थ्यो। यहाँ हेर्नुहोस्, सबै लेखाएको छ है। अब लेस देन 5%मा एसडब्लु या एसपीमा के हुन्छ भन्ने कुरालाई चाहिँ हामी यो क्राइटेरियाबाट चेक गर्नु पर्यो है, यो सियुवाला क्राइटेरियाबाट चेक गर्नु पर्यो। ल गरौँ, सियु र सिसी निकालौँ त, अनि कुन यो म्याच भयो भने यो भयो, यो म्याच भएन भने यो त एसपी हुने भयो। अब सियु भनेको D60 divided by D10, D60 भनेको कति? 5 mm, 5 mm by 1.5, 5 by 1.5 यो भयो। त्यसै गरी सिसी भनेको D30 square divided by D60 into D10, 30 square भने 3.5 को स्क्वायर, 5 into 1.5। ल क्यालकुलेट गर्नु त, क्यालकुलेटर छैन, मोबाइल पनि हान्नु पर्यो। कति आउँछ? 5 divided by 1.5 भनेको 3.33, 3.5 into 3.5 divided by 5 divided by 1.5, 1.63 आयो। ल कुन क्राइटेरियामा पुग्यो त यो? यो चाहिँ सियु चाहिँ 6 भन्दा सानो छ कि छैन?
6 भन्दा सानो छ। र यो सिसी चाहिँ के त 1 is greater than CC is greater than 3 होइन, यही त हो नि क्राइटेरिया होइन। कति तलमाथि गर्नु, तपाईँले स्क्रिनसट लिएर मोबाइलमा राखिराख्नु है, नत्र यही हो होइन। सियु is greater, A see you चाहिँ ग्रेटर देन 6 हुनुपर्ने रहेछ त होइन, यहाँ त लेस देन आयो। त्यसो भए पुवरली ग्रेडेड भयो। सियु चाहिँ 6 भन्दा बढी आएको भए एसडब्लु हुन्थ्यो होइन, तर यहाँ त हाम्रो सियु त 3 कति आएको छ, त्यही भएर लेस देन यो 6 भन्दा बढी त आएन नि त, त्यही भएर पुवर ग्रेडेड भयो है। सिसी चेक नगर्दा पनि भइहाल्यो, फर्स्टमै बिग्रिहाल्यो होइन, फर्स्टमै यो ऊ भइहाल्यो होइन, बिग्रिहाल्यो। त्यही भएर यो चाहिँ के त लेस देन 6 छ। Hence the soil is classified as poor graded sand. बुझ्नुभयो नि होइन? ल, केही पनि गरेको छैन, यस्तो टाइपको न्युमेरिकल सोध्ने भयो त तपाईँको दिमागमा चार्ट हुनु पर्यो त्यति बेला है, चार्ट हुनु पर्यो कि नत्र कहिले काहीँ फर्मुला युज गरेर सोध्नेवाला पनि सोध्ला होइन, चार्ट चाहिँ दिमागमा हुनु पर्यो। त्यसै गरी एउटा एक सेकेन्ड न्युमेरिकल गरौँ र हामी अगाडि बढ्छौँ त्यो पछि चाहिँ। न्युमेरिकल सेकेन्ड, केही डाउट छ भने सोद्धा हुन्छ है। Classify the given soil according to USGS. Percentage passing through micron percent, percentage passing through 4.75, percentage passing through 4.75 mm sieve is 30%. CU भनेको 3, C भनेको 1.6। ल अब यो क्वेसन गरौँ, यो त गिभनै छ। अब तपाईँलाई यसमा D30, D60, D10 दिएर निकाल्दा पनि हुन्छ, यो त गिभनै भयो होइन। ल यो क्वेसन चाहिँ गरौँ है त। यो क्वेसन चाहिँ कसरी गर्ने त, सजिलो छ यो क्वेसन पनि होइन। तपाईँहरू चाहिँ ल गर्नु त। ल म त सिधै यतै लेख्छु होइन। ल हेर्नु त के भनेको छ भने पर्सेन्टेज पासिङ चाहिँ के छ त, पर्सेन्टेज पासिङ 75 माइक्रोनबाट पास भएको कति छ त, 2% छ भने रिटेन कति भयो त, 98% चाहिँ रिटेन भएको रहेछ नि त 75 माइक्रोन सिपमा। 2% सोइल चाहिँ पास भयो भने 98% रिटेन भएन त। रिटेन भयो भने कुन पर्सेन्ट कुन सोइल भयो त, यो कोर्स ग्रेन सोइल भयो ओभियसली होइन, किनकि 75 माइक्रोनमा 50% भन्दा बढी रिटेन भयो भने त्यसलाई हामी के भन्छौँ, कोर्स ग्रेन सोइल भन्छौँ। यो कुन सोइल रहेछ त, कि कोर्स ग्रेन सोइल। मैले त्यहीँ लेखेँ है, छिटो छिटो हुन्छ, सेम नेचरको क्वेसन छ कि चाहिँ। Given soil is coarse grain soil. नत्र नयाँ नयाँ हुनुहुन्छ तपाईँहरू, गाह्रो पनि होला फेरि। सिस्टममै लेखौँ। Percentage passing through 75 micron sieve is 2%.
2%, that is retain कति भयो त? 2%, नत्र पासमै गर्दा पनि हुन्छ। हेर्नु है, 2%, त्यो 2% भनेको त 50% भन्दा कम हो। 50% भन्दा कम भयो भने hence the given soil is coarse grain soil. Coarse grain soil. त्यसै गरी percentage passing through 4.75 mm sieve कति छ यो? 30% छ है, 30% छ। यदि 50% भन्दा बढी हुन्थ्यो भने सेन्ड हुन्थ्यो, यो त 50% भन्दा कम भयो नि त। त्यसो भए के हुनु पर्यो? ग्राभेल हुनु पर्यो। वा तपाईँलाई गाह्रो लाग्छ भने यसरी गर्दा पनि हुन्छ। यति पास भएको रहेछ भने रिटेन कति भएको रहेछ त? रिटेन चाहिँ 70% होला नि, त्यो भनेको 50% भन्दा बढी हो। 4.75 mm मा रिटेन भएको 70%, पास भएको 30% भने पर्सेन्टेज रिटेन चाहिँ 50% भन्दा बढी हुन्छ 7.4 4 के अरे 4.75 mm सिभमा भने त्यसलाई हामी ग्राभेल भन्छौँ है। के भन्छौँ? ग्राभेल भन्छौँ। Hence the given soil is, वा त्यसरी गर्दा पनि भयो, वा यसैमा यो चाहिँ लेस देन 50% छ। Hence the given soil is coarse grain gravel. Chart याद हुनु पर्यो है सब्जेक्टिभमा, फेरि चार्ट याद भएन भने त फेरि यो हेर्नु त एक एक चार्ट हेर्दै गर्नुपर्छ, चार्ट याद हुनु पर्यो यो न्युमेरिकलको लागि। ल अब यहाँसम्म बुझ्नुभयो। अब ग्राभेल भइसकेपछि अब पर्सेन्टेज फाइन हेर्नु पर्यो होइन। पर्सेन्टेज फाइन 5% भन्दा कम छ कि के अरे तपाईँको 12% भन्दा बढी छ कि 5देखि 12को बिचमा छ, तिनवटा कन्डिसन छ नि होइन। हेर्नु त अब यहाँ पर्सेन्टेज फाइन लेखेकै छ नि होइन। पर्सेन्टेज फाइन कति छ त? पर्सेन्टेज फाइन 2% छ, त्यो भनेको लेस देन 5% रहेछ। त्यसो भए कुन सोइल रहेछ त यो? Hence it is pure gravel. Pure ग्राभेलमा पनि दुईटा सिम्बल छ होइन, एउटा चाहिँ जी वेल ग्रेड जिडब्लु छ, एउटा चाहिँ पुवर ग्रेडेड जिपी छ नि होइन। हो, पर्सेन्टेज फाइन चाहिँ प्योर ग्राभेलमा पनि दुईटा छ, एउटा जिडब्लु र जिपी। अब कुन हो त? कुन हो भन्नलाई सियु र सिसी चेक गर्नु पर्यो। हेर्नु त सियु कति छ? सियु 3 छ। 3 भनेको लेस देन कति छ हेरिहालौँ है यसमा पनि। यो ए 4 भन्दा ठुलो भयो भने मात्र, सियु 4 भन्दा ठुलो भयो मात्र जिडब्लु हो। 4 भन्दा ठुलो त हुनु पर्यो नि त होइन। 4 भन्दा ठुलो छ त? छैन, 3 छ नि त अहिले। त्यो के रहेछ? जिपी नै रहेछ होइन, which is less than 4, hence it is poor graded gravel, जसलाई हामीले जिपी भन्छौँ। जिपी भन्ने सिम्बल चाहिँ भयो। हो, यसरी जिपी हो कि जिडब्लु हो, यसरी आइडेन्टिफाई गर्ने हो कि। ल के छ तपाईँहरू कोही पनि बोल्नु पनि हुनु भएको छैन होइन, च्याट गर्दै हो कि बोल्न नपाउनु भएको हो कि?
Hello sir.
हजुर हजुर।
यो सोइल मेकानिक्स सब्जेक्ट हो?
हो।
अनि आज फर्स्ट डे हो कि के हो?
आज सेकेन्ड डे हो। हिजो हामीले त्यो माथिको पढेको भएर न्युमेरिकल गराएर।
ए हस् सर।
ल अब थर्ड टाइपको न्युमेरिकल गरौँ है त। थर्ड टाइप अब डिफ्रेन्ट डिफ्रेन्ट न्युमेरिकल गर्छौँ हामी। थर्ड टाइपको न्युमेरिकलमा चाहिँ न्युमेरिकल थ्रीमा चाहिँ classify the soil according to USGS classification भनेको छ। अब यसमा अलिकति फरक डाटाहरू छ। Percentage passing through 75 micron is percent, percentage retain on 4.75 mm size 5%, liquid limit 53%, plastic limit 38% भन्ने छ। ल यो क्वेसन गर्नु है। अब यो क्वेसन गर्छौँ हामी। यसो माथिमा केही क्वेसन छ छैन होला है, ल छ भने पनि सोध्नु होला तपाईँहरू। ल सोल्युसन। ल फर्स्टमा चाहिँ कोर्स ग्रेन सोइल हो कि फाइन ग्रेन सोइल हो भनेर छुट्याउनु पर्यो है। हेर्नु त म अझ फेरि तपाईँलाई यो चार्ट चाहिँ एक्सप्लेन गर्छु होइन, चार्ट नबुझुन्जेलसम्म फेरि केही काम छैन होइन, चार्ट चाहिँ बुझ्नु पर्यो। एउटा कोर्स ग्रेन सोइल हुन्छ, एउटा फाइन ग्रेन सोइल हुन्छ। कोर्स ग्रेन सोइलमा चाहिँ 75 माइक्रोन सिपमा चाहिँ 50% भन्दा बढी सोइल पार्टिकलहरू अड्क्यो भने त्यसलाई कोर्स ग्रेन सोइल भन्छौँ। यदि 50% भन्दा बढी सोइल पार्टिकल चाहिँ 75 माइक्रोनबाट पास भयो भने त्यसलाई हामी फाइन ग्रेन सोइल भन्छौँ। कोर्स ग्रेन सोइल पनि दुईवटा छ, एउटा ग्राभेल छ, एउटा स्यान्ड छ। ग्राभेल हुनलाई चाहिँ 50% भन्दा बढी सोइल पार्टिकल चाहिँ के हुनुपर्छ, रिटेन हुनुपर्छ 4.75 mm सिपमा, त्यो पछि हामी ग्राभेल भन्छौँ। यदि 50% भन्दा बढी सोइल पार्टिकल चाहिँ पास भयो 4.75 mm सिपबाट भने त्यसलाई हामी के भन्छौँ, स्यान्ड भन्छौँ। ग्राभेल पनि दुईवटा छ, एउटा प्योर ग्राभेल छ, एउटा ग्राभेल विथ फाइन छ होइन। प्योर ग्राभेल भनेको लेस देन 5% फाइन हुने, अनि ग्राभेल विथ फाइन्स भनेको चाहिँ 12% भन्दा बढी फाइन हुने। भर्खरै यो न्युमेरिकल हामीले गरेको छौँ है। प्योर ग्राभेल पनि जिडब्लु र जिपी हुन्छ, यसरी हेरेर गर्ने। अनि यदि फाइन चाहिँ 12% भन्दा बढी छ भने जिएम र जिसी हुन्छ। यो ए बिलो ए लाइन र अबभ ए लाइनमा पर्छ। ए लाइन भनेको यो हो, ए लाइनको इक्वेसन छ IP equal to 0.73 WL minus 20। अब यो न्युमेरिकल हामी गर्दैछौँ है यो वाला। अब प्योर स्यान्ड पनि त्यही भइहाल्यो होइन सबै। अब यदि 5देखि 12%मा छ भने यो दुईटा सिम्बल चाहिँ दिइन्छ भनेको है। ल फाइन ग्रेन सोइल त इजी छ, यसमा चाहिँ अब सिल्ट र क्लेलाई छुट्याइन्छ, क्ले माथि लेखिन्छ, सिल्ट तल लेखिन्छ। सी भनेको क्ले हो, एम भनेको के हो त सिल्ट हो सिम्पलमा। यदि यो लाइनभन्दा माथि पऱ्यो भने क्ले, यो लाइनभन्दा तल पऱ्यो भने सिल्ट होइन। अब यसमा पनि लो प्लास्टिसिटी र हाई प्लास्टिसिटी हुन्छ। सिल्ट अफ लो प्लास्टिसिटी र क्ले अफ लो प्लास्टिसिटी भन्ने हुन्छ। लो एन्ड हाई प्लास्टिसिटी हुन्छ। लो कति बेला हुन्छ त, लिक्विड लिमिट 50% भन्दा कम छ भने सबै लो हुन्छ, सिल्ट पनि लो, क्ले पनि लो होइन। क्ले विथ त्यो के भन्छ silt with high plasticity, silt with low plasticity हुन्छ। त्यसै गरी 50% भन्दा बढी भयो भने सिएल, एमएल र ओएल हुन्छ भन्ने कुरा हो। ल यति चाहिँ एक्सप्लेन गरेको हो है त। ओहो यहाँ सिम्बलमा उल्टो भएर रहेछ नि, सिल्ट एन्ड क्लेमा चाहिँ लिक्विड लिमिट लेस देन 50% भयो भने यो त सिम्बल त उल्टो हो नि होइन, यो ग्रेटर लेख्नु पर्यो है। यहाँनिर लेस भएर रहेछ, यहाँ ग्रेटर भएर रहेछ होइन। Silt and clay liquid limit greater than 50% भयो भने सिएच, एमएच र OH। Silt and clay liquid limit less than 50% भयो भने एमएलसिएल। ल हेर्नु त यो भने हो कि यो लिक्विड लिमिट चाहिँ 50% भन्दा कम भयो भने सिएल, एमएल र ओएल हो नि। हेर्नु त less than liquid limit less than 50% भयो भने सिएल, एमएल र ओएल। लिक्विड लिमिट चाहिँ 50% भन्दा बढी भयो भने, ग्रेटर देन 50% भयो भने सिएच, एमएच र ओएच, सिएच, एमएच र ओएच। ल अघि सच्याउनु है हिजोको साथीहरूले पनि। डायग्राम सही भएर रहेछ, यहाँ लेख्ने बेला चाहिँ त्यो उल्टो चाहिँ लेखिएको रहेछ।
ल अब यति पढिसकेपछि अब हामी न्युमेरिकल सुरु गरौँ होइन। अब यसमा चाहिँ ल फर्स्टमा तपाईँले चाहिँ कुन सोइल हो क्लासिफाई गर्नु पर्यो, फर्स्टबाट क्लासिफाई गर्नु पर्यो है। Percentage passing through 75 micron कति छ? 18% छ। त्यो भनेको लेस देन 50% हो कि होइन? हो। कुन सोइल भयो त? 75 माइक्रोनबाट पास हुने नै 18% मात्र छ भने 50% रिटेन भएको छ, 50% भन्दा बढी रिटेन भएको छ भने hence it is coarse grain soil. Percentage retain on 4.75 mm sieve 75% छ भने यो चाहिँ के त ग्रेटर देन 50 हो कि होइन? हो। पर्सेन्टेज रिटेन अन 4.75 mm सिपमा चाहिँ 75% भन्दा बढी छ भने यो के हो? 50% भन्दा बढी भयो। त्यही भएर यो कुन सोइल भयो त? It is coarse grain gravel होइन, कोर्स ग्रेन ग्राभिल रहेछ यो। अब त्यसै गरी अब यसमा पनि लिक्विड लिमिट र प्लास्टिक लिमिट दिएको छ है। अब हामीले के हेर्नु पर्यो त? पर्सेन्टेज फाइन हेर्नु पर्यो। पर्सेन्टेज फाइन कति छ हेर्नु त? पर्सेन्टेज पास कति? 75, 18% छ नि। 18% भनेको ग्रेटर देन 12% होइन? हो। कुन सोइल भयो त यो? Hence it is gravel with fines होइन, ग्राभिल विथ फाइन्स। त्यहाँ लेखाएको छ नि percentage fine less than 5% भयो भने प्योर ग्राभिल होइन। यो percentage fine greater than 12% भयो भने gravel with fines, gravel with fines भने होइन त। माथि हेर्नु है, तपाईँ स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुन्छ नत्र। त्यो भयो। त्यो भइसकेपछि अब हेर्नु त ग्राभिल विथ फाइन्स नयाँ केस आयो है। अब हेर्नु त ग्राभिल विथ फाइन्स भनेको यो केस आयो, यो केस ग्राभिल विथ फाइन्स। अब दुईटा सिम्पल हुन्छ है, लेस देन 5% भयो भने त जिडब्लु र जिपी हुन्थ्यो, ग्राभिल विथ फाइन्समा चाहिँ जिएम र जिसी हुने भयो। कसरी छुट्याउने? यो ए लाइन भन्ने इक्वेसन युज गर्नु पर्यो। यदि ए लाइन भन्दा बिलो पर्यो भने जिएम, ए लाइन भन्दा अबोभ पर्यो भने तपाईँको चाहिँ जिसी हुँदो रहेछ है। अब यो ल ठिक छ, त्यति हुने भयो। ल अब निकालौँ नि त, के निकालौँ भने तपाईँले चाहिँ इक्वेसन गिभन उसको यो के भन्छ गिभन के के छ त हामीलाई? लिक्विड लिमिट छ, प्लास्टिक लिमिट छ। अब प्लास्टिसिटी इन्डेक्स आउँछ होइन, प्लास्टिसिटी इन्डेक्स आइपी भनेको तपाईँलाई थाहा छ, WL minus WP, liquid limit minus plastic limit. Liquid limit कति छ? 53% माइनस 38% भनेको 15% रहेछ। अब के गर्नु पर्यो? ए लाइनको इक्वेसन निकाल्नु पर्यो होइन, प्लास्टिसिटी इन्डेक्स होइन, Plasticity index from A line है। ए लाइन के छ फर्मुला? आइपी भनेको 0.73 WL minus 20 होइन, 20 हो नि होइन। अब 0.73 भयो, WL कति छ त? लिक्विड लिमिट छ 53% होइन, 53 माइनस 20 गर्ने बेला कति भयो त यो? क्यालकुलेट गर्नु त।
24.0502.
24.02% आयो होइन। ल अब हेर्नु है, तपाईँले बुझ्नु है, ए लाइन भनेको मैले बुझाइहाल्छु तपाईँलाई। ए लाइनकोमा चाहिँ प्लास्टिसिटी इन्डेक्स कति आयो? 24.02 आयो। जुन अब गिभन सोइलबाट चाहिँ यो गिभन सोइलको चाहिँ प्लास्टिक इन्डेक्स कति आयो त? 15% आयो। ल अब यहाँ हेर्नुहोस्, अब यो ग्राफमा हेर्नुहोस्, यो ग्राफमा यो ए लाइन भनेको यो ए लाइनको इक्वेसन भनेको यो IP equal to 0.73 WL minus 20। Given सोइलबाट IP कति आयो? प्लास्टिसिटी इन्डेक्स कति आयो? कति 18 कति छ हेर्नु त, 53 र 38 घटाउनु बेला 15% आयो होला होइन, 15% आयो भने अब यो ए लाइन, यो त ए लाइन हो नि, ए लाइन भनेको कुन हो त? यो हो, यसलाई ए लाइन भन्छौँ हामी होइन। अब भन्नु त ए लाइनको चाहिँ कति भ्यालु छ? 24 छ होइन। यसमा कति छ? 24 समथिङ छ होइन, 24% छ। गिभन सोइलबाट चाहिँ आइपी कति आयो? 15% आयो भने ल भन्नु त यो ए लाइनको अबोभमा पर्यो कि बिलोमा पर्यो? गिभन सोइलको आइपी चाहिँ ए लाइनको अबोभमा पर्यो कि बिलोमा पर्यो? गिभन सोइलको आइपी भनेको 15% छ, हेर्नु न 15% होइन त यो। गिभन सोइलको आइपी भनेको 15% छ होइन। अब यो प्लास्टिसिटी इन्डेक्स भनेको चाहिँ 24 छ भने बिलोमै पर्यो नि यो होइन र? 24 भन्दा 15 त सानो हो नि त होइन। यो आइपी 24 छ, 15% भनेको यो ए लाइन भन्दा बिलोमा पर्यो। ए लाइन भन्दा बिलोमा पर्यो भने कुन सिम्बल भयो त हेर्नु त, कहाँ थियो? बिलो ए लाइन पर्यो भने जिएम भएन त। अबोभ ए लाइन पऱ्यो भए जिसी लेख्थ्यो हामीले होइन। के पर्यो त? बिलो ए लाइन पर्यो नि त, ए लाइन भन्दा बिलोमा पर्यो नि त अहिले होइन। तपाईँले मेक स्योर यहाँनिर कन्फ्युज नहुनु होला, ए लाइनको इक्वेसनसँग कम्पेयर गर्ने हो है गिभन सोइललाई। ए लाइनको इक्वेसन भनेको यो भयो, IP equal to 0.73 WL minus 20 भनेको ए लाइनको इक्वेसन भयो। ए लाइनको इक्वेसनसँग गिभन सोइलको प्लास्टिसिटी इन्डेक्स कति छ भनेर निकाल्ने। गिभन सोइलको प्लास्टिसिटी इन्डेक्स भनेको 15% छ, त्यो भनेको ए लाइन भन्दा बिलोमा भयो नि त। त्यही भएर चाहिँ यहाँ भनेको छ बिलो ए लाइन पऱ्यो भने जिएम हुन्छ भनेर है। त्यही भएर जिएम भयो है। जिएम कुन रहेछ त? गिभन सोइल जिएम रहेछ। बुझ्नुभयो कि भएन? Hence IP of A line वा गिभन सोइल भनौँ न, hence IP of given soil is less than IP of A line भयो भने it is below A line, hence given soil is के भयो त? जिएम भयो होइन, गिभन सोइल जिएम, जिएम भयो। जिएमलाई के भनिन्छ त? नाम लेख्नु पर्यो भने जी भनेको ग्राभेल, एम भनेको के? सिल्ट हो नि होइन, सिल्टी ग्राभेल लेख्ने कि, सिल्टी ग्राभेल। त्यसै गरी जिसी आएको भए क्ले ग्राभेल लेख्नु पर्थ्यो है। ल अब एउटा न्युमेरिकल चाहिँ तपाईँहरू गर्नु नि त है, अब कति मैले मात्र गर्ने, एउटा न्युमेरिकल म दिन्छु होइन, त्यो तपाईँहरूले गर्नु, सजिलो न्युमेरिकल, यो पनि लगभग त्यस्तै त्यस्तै टाइपको है। ल यो चाहिँ तपाईँहरूले गर्नु ल, न्युमेरिकल 4। अनि त्योपछि हामी अगाडि पनि बढ्छौँ। यो अब यो लोकसेवामा एउटा त न्युमेरिकल सोध्या त छैन, त्यो पनि सोध्न सक्ने चान्स कहिलेकाहीँ सबै डाटा दिएर यो निकाल्न नदिए पनि यति यति निकाल्न दिएर कुन सोइल हो भनेर पनि सोध्न सक्छ कि। त्यो भएर अब थ्योरी त एकदमै इम्पोर्टेन्ट भयो, अरू पनि हेर्नु पर्यो तपाईँहरूलाई। हेर्नु त पर्सेन्टेज रिटेन कति छ त अहिले? पर्सेन्टेज रिटेन 75 माइक्रोनमा 68%। त्यसै गरी पर्सेन्टेज पासिङ 4.75 चाहिँ कति छ त? 55% छ। लिक्विड लिमिट कति छ? 49%। प्लास्टिक लिमिट कति छ?
20%। ल अब ल गर्नु त कुन सोइल आउँदो रहेछ?
सर।
हजुर।
यो सेभेन्थ लेभलको क्लास हो?
हो।
ए त्यही त, यहाँ हिजोको लिङ्क भिडियो केही आएको थिएन।
हो र?
हजुर, फिफ्थ लेभललाई परेन नि पढ्न।
फिफ्थ लेभललाई त पढेन।
ए हस् सर।
ल अब यो हेर्नु, पर्सेन्टेज रिटेन 75 माइक्रोनमा पर्सेन्टेज रिटेन कति भएको छ? 68% भएको छ होइन? भने त्यो 50% भन्दा बढी हो नि, ग्रेटर देन 50% हो नि। कुन सोइल भयो त? कोर्स ग्रेन सोइल भयो। पर्सेन्टेज पासिङ थ्रु 4.75 एमएमसीबाट 50% छ। अब यो त सेम नेचरकै क्वेसन भयो कि अघिकै क्वेसन त होइन? होइन, यो त सेम नेचर क्वेसन भयो। ल यो होमवर्क भयो है तपाईँहरूलाई है, सेम नेचर क्वेसन छ, माथि हेरेर गर्नु होला। ल अगाडि बढौँ अब हामी। होमवर्क भयो भएन भने बुझ्नु भएन भने पछि सोध्नु होला। अब हाम्रो फर्स्ट टपिक यति नै हो। अब युनिट 2, अब हाम्रो सिलेबसको सेकेन्ड पार्ट हेऱ्यौँ भने 2.2 मा के छ त? Effective stress and permeability छ। Types of stress on soil. Types of stress on soil. फर्स्टमा छ surcharge. It is the stress due to dam, reservoir, canal, embankment, swimming pool, and other structure. Second छ overburden pressure. Overburden pressure. Stress due to soil layer above the given point.
H1, H2, H3, A, B, C, D अनि gamma 1, gamma 2, gamma 3। Such as Q given point. Sigma भनेको गामा एच चाहिँ हुन्छ है त, समेसन अफ गामा एच भनौँ न, समेसन अफ गामा एच हुन्छ। ओभरबर्डन प्रेसर भनेको such as Q plus gamma H. यो पर्दैन, यो मात्र गरे भयो। ल अब थर्ड नम्बरमा pore water pressure. It is the stress transfer through water, water to water contact point. It is the stress transfer through water to water contact point. That is U equal to gamma W times SW. यसको अर्को नाम हो न्युट्रल स्ट्रेस पनि भन्छौँ। चार नम्बरमा छ effective stress. It is the stress transfer through soil particles to soil particles It is the stress transfer through soil particle to soil particle contact is known as Shear strength of soil is the function of effective stress. The function of effective stress भनेको total stress minus pore water pressure U. Effective stress भनेको total stress minus pore water pressure. Factor affecting effective stress. Factor affecting effective stress. ल ल फ्याक्टर एफेक्टिङ इफेक्टिभ स्ट्रेसमा यसमा लेख्नुभयो भने हेरौँ, फर्स्टमा छ position of ground water table. हेर्नु केसहरू हेर्नु, केस वान, केस वानमा छ initial condition of ground water table, initial condition of ground water table के छ भने यसमा ग्राउन्ड वाटर टेबल यहाँनिर छ GWT, यति चाहिँ हामी H1 भन्छौँ, यति चाहिँ हामी H2 भन्छौँ। यो गामा 1 भयो, यो चाहिँ गामा सेट भयो हैन, पानीले भिजाइसकेपछि गामा सेट भयो। अब यस्तै ए लाइनमा चाहिँ हामीले चाहिँ इफेक्टिभ स्ट्रेस निकाल्नु पर्यो भने फर्मुला के हुने भयो त पोइन्ट ए को लागि, इनिसियल कन्डिसनको लागि? हेर्नु त, at point A gamma effective stress भनेको gamma 1 into H1 plus gamma sat 2 minus gamma W into H2 हुने भयो। यो भनेको gamma 1 into H1 plus gamma submerged 2 होइन, 2 को लागि इन्टु H2 हुने भयो। ल, त्यसै गरी केस सेकेन्डमा rise of ground water table, rise of ground water table भयो भने के हुने भयो? यो चाहिँ ग्राउन्ड वाटर टेबल भयो, यो चाहिँ gamma sat 1, gamma sat 2, H1 H2 point A। ल, पोइन्ट एमा निकाल्नु पर्यो भने अब के हुने भयो? एट पोइन्ट एमा निकाल्नु पर्यो भने इफेक्टिभ स्ट्रेस भनेको गामा सेट नत्र पहिले टोटल स्ट्रेस निकालौँ। Gamma sat 1 into H1 plus gamma sat 2 into H2 हुने भयो। यु भनेको के हुने हो त? Gamma W into H1 plus H2 हुने भयो। वा छुट्टा छुट्टै लेखाउन त घटाउनु सजिलो होला होइन तपाईँहरूलाई। Into H1 plus gamma W into H2। Effective stress भनेको सिग्मा माइनस you भयो। अब गामा सेटबाट गामा डब्लु घट्ने बेला चाहिँ गामा सबमर्ज्ड भयो होइन, gamma submerged 1 into H1 plus gamma submerged 2 into H2। ल, फेरि अझ अब केस थर्डमा fall of ground water table, ground water table fall भयो भने के हुन्छ? ग्राउन्ड वाटर टेबल फल भयो भने के हुन्छ? ल त्यो हेरौँ। गामा 2 भयो, ग्राउन्ड वाटर टेबल चाहिँ राइज नभएर फल यहाँ पुग्यो। अब के हुने भयो त? At point A gamma 1 into H1 gamma 2 into H2 U equal to 0। Effective stress भनेको gamma 1 into H1 plus gamma 2 into H2 भयो। र अब हामी के भन्न सक्छौँ भने that is, अब खास यो सिधै तपाईँले इक्जाममा यत्रो यो केस चाहिँ लेख्न गाह्रो भयो भने होइन, यो के भन्न सक्नुहुन्छ भने राइज अफ ग्राउन्ड वाटर टेबलले के हुँदो रहेछ त? Rise of ground water table, rise of ground water table makes reduction in effective stress fall of groundwater table makes increase in effective stress। Simple मैले यही भन्न खोजेको है। क्यापिलरी के भन्छ, इफेक्टिभ स्ट्रेसलाई चाहिँ केले फरक पार्छ भने सिम्पल लजिक चाहिँ यसको चाहिँ यो हो। ल अब भर्टिकल फ्लो अफ वाटर चाहिँ आज भ्याउँदैन होइन, आज हामी यति नै गरेर एक्सप्लेनेसनतिर जान्छौँ है त। ल यो कुरा म माथिदेखि बुझाउँदै आउँछु तपाईँहरूलाई। ल फर्स्टदेखि यहीँदेखि हेरौँ, इफेक्टिभ स्ट्रेस एन्ड पर्मेबिलिटी भनेर छ। इफेक्टिभ स्ट्रेस भनेको के हो भनेर कहिलेकाहीँ डिजाइन पनि सोधिरहेको हुन्छ, तपाईँ डिजाइन प्रिन्सिपलहरू पनि सोधिरहेको हुन्छ। अब हेरौँ, जस्तै यो सोइल लेयर छ होइन, जस्तै यो सोइल लेयरको माथि चाहिँ केही सरचार्ज छ क्यु होइन, त्यसको माथि एउटा युनिट वेट छ गामा 1 गामा 2 गामा 3, र जसको चाहिँ डेप्थ पनि के छ त फरक फरक छ भने। अब हेर्नु त सरचार्ज भनेको चाहिँ के रहेछ भने सरचार्ज भनेको चाहिँ एउटा स्ट्रेस हो, जो चाहिँ स्ट्रेस चाहिँ केले दिन्छ, ड्यामले दिन्छ, रिजर्भायरले दिन्छ, क्यानलले दिन्छ, इम्ब्याङ्कमेन्टले दिन्छ, स्विमिङ पुलले।
कोही छैन? ओहो,